नमस्कार। कान्छी धारावाहिकको 260औं भागमा केन्द्रित रहेर आज हामी अलिकति गहिरो कुराकानी गर्दैछौँ।
नमस्ते। हो, यो भागका घटनाक्रम, पात्रहरू बीचको त्यो भावनात्मक उतार चढाव, सम्बन्ध, बदला जस्ता कुराहरूलाई केलाउने प्रयास गरौँ न।
एकदम। यो विश्लेषण चाहिँ कान्छी अफिसियल युट्युब च्यानलको भिडियो ट्रान्सक्रिप्टमा आधारित छ।
ठिक छ।
सुरु गरौँ कान्छी र सागरको सम्बन्धबाट। बाहिर हेर्दा त कस्तो मिलेको जस्तो देखिन्छ, तर भित्र त अलि तनाव छ जस्तो लाग्यो मलाई, होइन त?
हो नि, छिमेकीले तारिफ गर्ने, सागरले पानी बोकेर ल्याइदिने, बाहिर त माया देखिन्छ, तर भित्र त सागरले सालिनाको कुरा लुकाइरहेको छ।
त्यो सालिनाको मेसेजको कुरा आयो नि, है?
अँ, त्यही त। सालिनाले त कस्तो भावनात्मक दबाब दिएकी छ, भेट्न आइज नत्र मर्छु सम्म भनेकी छ।
ओहो, अनि सागरले के गर्यो त?
सागरले भेट्छु त भनेको छ, तर अन्तिम पटक त्यो पनि साथीको रूपमा मात्र भनेर। तर यो कुराले कान्छी झन चुप लागेकी छ।
ए, कान्छीको मौनता त्यो त झन अर्थपूर्ण छ नि। सागरलाई पक्कै गाह्रो भयो होला।
गाह्रो नहुने कुरै भएन। एकातिर कान्छी चुप, अर्कोतिर सालिनाको त्यो धम्की, ऊ आफै पनि त कुरा खोल्न डराइरहेको जस्तो देखिन्छ।
यो लुकामारीले उनीहरूको विश्वासमा दरार ल्याउला जस्तो छ नि।
पक्कै पनि। विश्वास नै त हो नि सम्बन्धको आधार। अब यो कुरा कहिले र कसरी बाहिर आउँछ, त्यसले धेरै फरक पार्छ।
हो, सम्बन्धकै कुरा गर्दा कान्छी र सासूको पनि उस्तै रहेछ नि।
अँ, सासूले त माफी माग्ने कोसिस गरिन्, तर त्यहाँ छोराहरूको माया फिर्ता पाउने स्वार्थ देखियो कि।
कान्छीले मानिनन् होला नि?
अह, मानिनन्, ठाडै अस्वीकार गरिन्। सासूको नियत नै षड्यन्त्रपूर्ण, स्वार्थी छ भनिन्। जानी जानी गरेको गल्ती कसरी माफ गर्ने भन्ने उनको तर्क थियो।
कडा रहेछिन् कान्छी त आफ्नो अडानमा।
विगतले त्यस्तै बनायो होला सायद। सासूको देखावटी पश्चाताप पत्याउन गाह्रो भयो उनलाई।
हुन सक्छ। अब अर्को एकदमै दुखद पाटो, प्रियाको अवस्था।
ओ, त्यो त साह्रै नै टिठी लाग्दछ। जंगलमा त्यो घटनापछि बिचल्लीमा परेकी।
अनि कान्छीले भेट्दा के भयो? सहानुभूति देखाइन् त?
अँ, उल्टो भयो। कान्छीले त प्रियाको दुःखमा खुसी व्यक्त गरिन्। तिमीले गरेको पापको फल हो, अझै दुःख पाउँछौ भनिन्।
हँ, त्यस्तो भनिन्?
अँ, पेटको बच्चाले नै दुःख दिन्छ समेत भनिन्। निकै कठोर देखियो त्यो बेला कान्छी।
ओहो, मतलब बदलाको भावना एकदमै बलियो रहेछ।
एकदम। प्रियाले विगतमा जे गरेकी थिइन् त्यसको बदला यसरी लिइन् जस्तो।
पछि प्रियाले अर्को ठाउँ आश्रय खोजेको देखियो नि, कोही मायालु प्रसाद भन्ने मान्छेको घरमा।
हो, एकजना महिलालाई भेटेर खाना र बस्ने ठाउँ मागिन्। ती महिला मायालु प्रसादकी श्रीमती रहिन्छन्।
तर त्यो मायालु प्रसादको व्यवहार अलि शङ्कास्पद लागेन?
लाग्यो नि, किन यति धेरै सहयोगी बन्न खोजेको जस्तो। श्रीमतीले नमान्दा नमान्दै पनि घरमै राखौँ केही दिन भन्दै थियो।
खै, के छ उसको मनसाय? प्रिया फेरि अर्को झमेलामा पर्ने हुन् कि?
त्यो त अब आउने भागले नै देखाउला, तर शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छ।
सन्तोष र शिलाको पनि कुरा आयो। सन्तोषले सहर नआइज भनेछ शिलालाई।
अँ, सागर दाईले भनेको मानेर। शिला त निकै रिसाइन्, सम्बन्ध नै टुट्ला जस्तो भयो।
सन्तोष पनि चेपुवामा परे जस्तो, दाईको कुरा नि मान्नु पर्यो, प्रेमिका नि रिसाइन्।
हो, अनि पछि फेरि उसले गाउँमा बस्दिन, सहरै जान्छु, काम गर्छु, पैसा कमाउँछु भनेर बाआमालाई भन्यो।
ए, मतलब ऊ पनि आफ्नै तरिकाले अघि बढ्न खोज्दैछ।
अँ, सहर जाने उसको निर्णयले अब शिलासँगको सम्बन्ध के हुन्छ त्यो पनि हेर्नुपर्छ।
अनि त्यो छिमेकीहरूको कुराकानी नि कस्तो रमाइलो।
हो नि, पहिले कान्छीलाई नै नराम्रो भन्नेहरू अहिले कान्छी र सागरको मायाको तारिफ गर्दैछन्।
अनि सासूलाई त के के भने, के के, पाप लाग्छ, मर्ने बेलामा किरा परेर मर्सेसम्म भने।
त्यही त, परिस्थिति बदलिएपछि मान्छेको बोली कसरी बदलिन्छ भन्ने उदाहरण भयो त्यो। पहिले आलोचना, अहिले प्रशंसा।
इमान्दारिता अनि विगतका कर्मले पार्ने प्रभावलाई निकै जोड दिएको देखियो।
हो, लुकाइएका कुराहरू, बदलाको भावना, पश्चाताप, बाध्यता, यी सबैले पात्रहरूको जीवनलाई एकदमै जटिल बनाएको छ।
धेरै प्रश्नहरू अनुत्तरित छन्। सागरले कहिलेसम्म लुकाउला? प्रियाको भविष्य के होला?
मायालु प्रसादको घर कत्तिको सुरक्षित होला प्रियाको लागि? यस्तै कुराहरूले अर्को भाग झन रोचक हुनेवाला छ।
हो, अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ। कान्छीले प्रियाप्रति देखाएको त्यो कठोरता, त्यो के साँच्चै बदला मात्रै हो कि समाजमा रहेको कर्मको फल भन्ने गहिरो विश्वासको प्रतिबिम्ब पनि हो?
उनको त्यो व्यवहारलाई कसरी हेर्ने होला?
यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै गरौँ।
हुन्छ, फेरि भेटौँला। नमस्ते।
नमस्ते।